नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामी विशेष गरी हाम्रो दैनिक जीवनसँग प्रत्यक्ष जोडिएको खानेपानी जस्तो संवेदनशील क्षेत्रको विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेष गरी यति बेला बर्खा लागेसँगै खानेपानीका आयोजनाहरूमा, संरचनाहरूमा विभिन्न क्षति पुगे सँगसँगै यसको गुणस्तरमा पनि कमी आउने, सँगसँगै संरचनाहरू बन्न पनि कैयौँ समय लाग्ने, सँगसँगै नेपालमा अहिले समग्रमा आम जनताहरूको पहुँचमा चाहिँ शुद्ध खानेपानीको पहुँचको अवस्था कस्तो छ लगायतका विषयमा र खानेपानी आयोजनामा देखिएका चुनौतीहरूका विषयमा सरकारले कतिको प्राथमिकता दिएर यस क्षेत्रमा काम गरिरहेको छ त, यी विषयमा चाहिँ आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपालका अध्यक्ष खेमराज वली। सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
ठिक छ,
अब यो जस्तो यो खानेपानीको विषयमा यो एकदमै संवेदनशील रहेको छ, जसलाई चाहिँ संविधानले मौलिक हकका रूपमा पनि व्याख्या गरेको छैन। यद्यपि खानेपानी शुद्ध भएन भन्ने खालका गुनासो सँगसँगै अब यो बर्खा लागे सँगसँगै यो खानेपानीमा चाहिँ संरचनाहरूमै क्षति पुग्ने लगायतका कारणले गर्दा खानेपानीको हाहाकार हुने, समग्रमा अहिलेको अवस्थामा चाहिँ खानेपानी क्षेत्रलाई चाहिँ सरकारले कतिको प्राथमिकता दिएको छ, यसको सेवा कतिको सबै जिल्लामा कतिको आम जनताको पहुँचमा रहेको छ, यहीँबाट सुरुवात गरौँ।
धन्यवाद। पहिलो कुरा त नेपालको सन्दर्भमा मौलिक अधिकार धारा 35 को उपधारा 4 मा खानेपानी मौलिक अधिकारको रूपमा राखेको छ। मौलिक अधिकार यद्यपि तपाईँको सरकारले आफैले व्यवस्थापन र सञ्चालन गर्नुपर्थ्यो, त्यसको दायित्व अपनत्व सबै सरकारले लिनुपर्थ्यो। हाल अहिले त्यो अवस्था नभएको हुनाले नेपाल सरकारले नभए उपभोक्ता समितिहरूले चलाइराखेको छ। त्यसैमा पनि प्राथमिकता हिसाबले हेर्नु भने हामीले बजेट विनियोजन भयो, अहिले नेपाल सरकारले बजेट विनियोजन गर्यो। बजेट विनियोजन गर्दा पहिलो प्राथमिकता खानेपानी सेक्टरलाई हुनुपर्थ्यो। खानेपानी सेक्टरमा पहिलो बजेट विनियोजन गर्दा सबैभन्दा पहिले प्रायोरिटी दिएर हुनुपर्थ्यो, त्यो हुन सकेन, दुर्भाग्य। यद्यपि अहिले हेऱ्यौँ भने बङ्गलादेशले जो खानेपानी सेक्टरलाई पैसा छुट्याउँछ 2.7% छुट्याउँछ भने नेपालले 1% मात्रै, 1% भन्दा अलिकति बेसी मात्रै छुट्याएको छ। भन्न खोजे बङ्गलादेश जतिकै पिछडिएको देश त्यो देश बराबर पनि हामीले प्राथमिकता दिँदैन।
देशले
त्यस कारणले अहिले हेऱ्यौँ भने खानेपानी सेक्टरमा तपाईँको दर्दनाक अवस्था छ। हामीले हेऱ्यौँ भने दर्दनाक अवस्था छ। त्यो सरसर्तै हेऱ्यौँ भने मैले तपाईँलाई सरसर्तै भने खानेपानी सेक्टर अहिले हेर्नुहुन्छ भने नेपाल सरकारले पाइपलाइनबाट वितरण गरेको 60% मात्रै पानी वितरण गरेको छ। त्यसमा पनि 40%मा त्यहाँको जनताले, नेपाली जनताले कस्तो पानी खाएको छ भन्ने डाटा कलेक्सन र तपाईँको नेपाल सरकारको त्यसको नजर पुगेको छैन। 40% जनताहरूले अहिले पनि दूरदराज गरिब बस्तीहरू, जनजाति बस्तीहरूले स्रोतले गर्दा त्यो पानी अत्याधिक खराब पानी पिउने लायक, जानवरले जीव जन्तुहरूले पिने लायक हुँदैन, तर मानिसले पिइराखेको अवस्था छ।
त्यही भएका खोला नालाको स्रोतहरू नै उपयोग गरिरहेको स्थिति छ।
त्यस कारणले त्यसप्रति ध्यान कसैको पनि केन्द्रित भएको छैन। यद्यपि त्यो उपभोक्ता समितिहरूले पनि त्यसको व्यवस्थापन गर्न सकेका छैनन्, नेपाल सरकारको ध्यान नै पुगेको छैन। त्यस कारणले अहिले खानेपानीमा हेऱ्यौँ भने हामीले खानेपानी सेक्टरमा 18% मात्रै पानी स्वच्छ छ, खाने लायक छ। 60%मा 18% मात्रै खाने लायक छ। भन्दाको मतलब तपाईँको 60%मा 18%मा 42% पानी अहिले पनि खाने योग्य छैन। त्यो कस्तो पानी खाएको छ त्यसको मापन गर्ने निकाय क्षेत्र हेऱ्यौँ भने शून्य छ।
किन तिनीहरू त्यस्तो निष्क्रिय रूपमा भइरहेछन् त?
यद्यपि
अलिकति झकझकाउने त्यो नपुगेको हो भन्न मिल्छ कि यसमा? किन निष्क्रिय भइरहेछन् ती निकायहरू?
त्यो निष्क्रिय भइराखेको छ भन्दा पनि मैले अघि भने नेपाल सरकारले पहिलो प्रायोरिटी राखेपछि बजेटबाट पहिलो प्राथमिकता त्यसको क्रियाशीलता, बजेट विनियोजन, तर वाटर क्वालिटीसँग शुद्धिका ट्रिटमेन्ट प्लानहरू प्रशस्त मात्रा पैसा भए त्यसको लागू गर्ने एउटा विभाग छ, खानेपानी मन्त्रालय छ, त्यहाँबाट हुनुपर्थ्यो, हुन्थ्यो। यद्यपि त्यो पैसा नहुनकै कारण पहिलो त त्यहाँ भयो। दोस्रो कुरा के हो, जति पैसा छ त्यो पैसा मन्त्रालयदेखि विभागसम्मले तल डिभिजन कार्यालयहरू छन्, त्यस्तै उपभोक्ता समिति छन्, यसको कोअर्डिनेसन राम्रोसँग भएर त्यही चिजलाई पनि व्यवस्थापन गरेर राम्रोसँग व्यवस्थापन गर्थ्यो, त्यो व्यवस्थापन हुन सकेको छैन। राज्यको नजर अहिले पनि पुग्न सकेको छैन। त्यस कारणले यसलाई जसरी देख्नुपर्छ, राज्यको नजरबाट देख्नुपर्छ, जसरी व्यवस्थापनको पाटो देख्नुपर्थ्यो, त्यो अहिले नेपाल सरकारको नजरबाट त्यो पुगेको छैन। त्यसलाई हामीले के भनेका छौँ भन्नुहुन्छ भने खानेपानी सेक्टरलाई पहिलो प्रायोरिटीमा राख्नुहोस्। नेपाल सरकारलाई अनुरोध गरेको, र त्यो नेपाल सरकारले पहिलो प्रायोरिटीमा बजेट विनियोजन भने त्यसको व्यवस्थापनको पाटो दोस्रोमा आउँछ। त्यसपछि उपभोक्ताहरूले के गर्ने, जनताले के गर्ने, खानेपानी महासङ्घले के गर्ने, त्यसपछि गएर तपाईँको नेपाल सरकारले के गर्ने, त्यसको वर्गीकरण गरेर, त्यसको कामका वर्गीकरण गरेर त्यसमा एक छिटोभन्दा छिटो जनतालाई स्वच्छ पानी खुवाउनेका लागि हामी हाम्रो तर्फबाट पहल गर्नेछौँ, महासङ्घको तर्फबाट।
भनेपछि अब पहिलो कुरा त सरकारले नै प्रायोरिटीमा राखेको छैन यसलाई खानेपानीलाई।
छैन,
दूरदराजका व्यक्तिहरूले अहिले फोहोर पानी नै पिउन बाध्य छन् भनेर यहाँले भनिरहनु भएको छ।
बाध्य छन्।
सँगसँगै खानेपानीमा 25% आयकर लगाउनाले चाहिँ यसमा झन् समस्या परेको छ भनेर यहाँले भन्नुभएको छ। यसको लागि यहाँहरूले 9 बुँदे घोषणापत्र पनि जारी गर्नुभएको थियो। यहाँहरूले ध्यानाकर्षण गराउने भनेर भन्नुभएको थियो। ध्यानाकर्षण कतिको भएको छ?
अहिले 9 बुँदे घोषणापत्र त महासङ्घले बनाए बनाए, हाम्रै पहलमा राष्ट्रिय साना शहरी खानेपानी उपभोक्ता महासङ्घले अहिले मात्रै तपाईँले सायद तपाईँहरूलाई जानकारी भएन होला, राष्ट्रिय सभाबाट सङ्कल्प प्रस्ताव खानेपानीका जनताका मुद्दा आजको दिनमा जनताका मुद्दा कानुनी रूपले दर्ज भएको अहिलेसम्म पनि इतिहासमा थिएन। अहिले मात्रै हामीले के गरेका छौँ भने राष्ट्रिय सभामा सङ्कल्प प्रस्ताव पास गरेका छौँ। त्यो सङ्कल्प प्रस्तावको प्रस्तावकको रूपमा माननीय जगप्रसाद शर्माजी हुनुहुन्थ्यो। समर्थकमा सबै दलका सचेतकहरूले समर्थक भएर राष्ट्रिय सभाका अध्यक्षबाट पारित भएर 5वटा बुँदामा पारित भएको छ। पहिलो बुँदा कर, नेपाल सरकारले खानेपानी जस्तो संवेदनशील आयकर लगाएको छ, त्यो आयकर छुट हुनु, भ्याट कर लाग्न हुन्न। खानेपानी जस्तो चिजमा यो त मौलिक अधिकारभित्र चिज हो, सकेसम्म नेपाल सरकारले
यहाँले भन्नुभयो खानेपानी जनताका लागि पिउने पानीमा चाहिँ कर लगाइएको छ, फेरि सिँचाइमा केही छुट दिएको छ भनेर पनि भन्नुभएको छ।
होइन। खानेपानीमा पहिलो कुरा नेपाल सरकारले के बुझ्नुपर्छ भन्नुहुन्छ भने खानेपानी मौलिक अधिकारको चिज हो।
हजुर,
नेपाल सरकारले सकेसम्म फ्रीमा खुवाउनु पर्थ्यो। यद्यपि सक्दैन नेपाल सरकारसँग स्रोतको हिसाबले उसले थेग्न सक्दैन भने जनताले त्यो पानी व्यवस्थापन गरेका छन्। त्यो जनताले व्यवस्थापन गरेको पानीमा 25% आयकर लगाएर जनतालाई अरू भार भन्न खोजेको कुरा, अरू तपाईँको भारमा ऋण मतलब उसको जो फ्रीमा पाउने चिज हो त्यसलाई आज के त भन्नु चाहिँ ढाड सेक्ने खालको एउटा कानुन बनायो। त्यो कानुनले के गरिराखेको छ भन्नुहुन्छ भने नेपाल सरकारले कर लगाउने भनेको मुनाफामा हो, कमाएको मुनाफामा। यद्यपि त्यो उपभोक्ता समितिले
त्यही पनि नेपाल सरकार त पब्लिक सेक्टर भयो, त्यसै
त्यसमा नेपाल सरकारले मुनाफा होइन, त्यो सेवामूलक संस्था हो। सेवामूलक संस्थामा 25% आयकर लगाएर जनतालाई ठुलो अन्याय गरेको छ, ठुलो अन्याय गरेको छ। त्यस कारणले जनतामा पानी त मौलिक अधिकारभित्र पर्ने चिज हो। यो त के हो भने तपाईँको हेर्नुहुन्छ भने आयकरले त लाग्यो लाग्यो 25%, त्यहाँबाट अलिकति जोगाएको पैसा अलिकति राखेको पैसा हुन्छ जो खानेपानी सेक्टरमा, त्यो मर्म समारदेखि लगेर त्यो कर्मचारी व्यवस्थापनदेखि लिएर त्यो त व्यवस्थापन गर्ने कुरा, त्यो राज्यलाई सहयोग गर्ने कुरा, राज्यलाई सहयोग भइरहेको छ। अहिले हेर्नुहुन्छ भने नेपाल सरकारले 3 लाख कर्मचारी पाल्नु पर्थ्यो, उपभोक्ता समितिहरूले 3 लाख कर्मचारीहरू पालेका छन्, 3 लाखभन्दा बेसी हुनन्, त्यो डाटा आउन बाँकी छ। 3 लाख कर्मचारी पाले, त्यो नेपाल सरकारले पाल्नु परेको भए कति बोझ आउँथ्यो, नेपाल सरकार कति हुन्थ्यो आर्थिक रूपले, त्यो जनताले पालेको छ। जनताले आफै उठाएर उपभोक्ता समितिले व्यवस्थापन गरेर पालेको छ, पैसा उठाएर व्यवस्थापन गरेको छ।
त्यो जनतासँगै पैसा उठाएर गरिएको हो।
नेपाल सरकारले गर्नुपर्छ, कर्मचारीलाई तलब दिनु पर्दैन, त्यही पनि लगानी गरेको छ। लगानी गर्दा तपाईँ के छ भन्नुहुन्छ भने 100% कहीँ बाटा बन्यो भने 100% नेपाल सरकारले लगानी गर्छ, स्वास्थ्यका भवन बन्यो भने 100% लगानी गर्छ, शिक्षाका बन्यो भने 100% लगानी गर्छ।
हजुर,
खानेपानीको एउटा टङ्की बनाउनु पर्यो भने 30% जनताले पैसा उठाउनुपर्छ, 70% नेपाल सरकारले लगाउँछ। यत्रो विभेद छ खानेपानी सेक्टरमा। त्यसैमा भएन भने अलिअलि जम्मा गरेर त्यही व्यवस्थापन गरेको पैसा 25% आयकर लगाएर चाहिँ अर्को ढाड सेकेको छ। अर्को कुरा के हो भनेपछि अघि तपाईँले भने जस्तै विद्युत महसुलमा सिँचाइमा 50% छुट दिएको छ। खानेपानी पहिलो प्रायोरिटी हो, सिँचाइ दोस्रोमा पर्छ। सिँचाइलाई किन दियो भन्ने होइन, सिँचाइलाई जे दिएको छ पहिलो प्रायोरिटीलाई त्यो पनि दिनुपर्छ। खानेपानी जस्तो मौलिक अधिकार चिज विद्युत महसुल छुट हुनुपर्छ हामीले भनेका छौँ। त्यसपछि तेस्रो कुरा के हो भन्नुहुन्छ भने सहभागिताको हिसाबले जनताले अहिले 30% उठाउनु पर्ने जो ठुलो मारमा परेको छ त्यो पनि ब्याज दर 5% ब्याज दरमा लगेर हामीले नगर विकास कोषबाट लोन दिनुपर्छ।
यो चाहिँ यहाँले एडिबीले लगानी जुन ऋण दिन्छ त्यो चाहिँ सरकारले चाहिँ उपभोक्ता महासङ्घलाई दिएर त्यो अनुसारले चाहिँ खानेपानी।
एडिबीले नेपाल सरकारलाई सम्झौता गरेर दिन्छ र नेपाल सरकारले नगर विकास कोष माध्यमबाट लगानी गर्छ। नगर विकास कोषले एडिबीले 1% लोनमा दिएको छ नेपाल सरकारलाई, नेपाल सरकारले 5% जनतालाई ब्याजमा दिएको छ। मतलब भन्न खोजेको कुरा नेपाल सरकार ब्याज खाने निकाय होइन,
जनताबाट उल्टै ब्याज खाइरह।
ब्याज खाइराखेको छ। हामीले के भनेका छौँ भने 1% आएको छ भने सकेसम्म त्यो 1% नेपाल सरकारले आफैले लोन तिरेर जनतालाई फ्रीमा लोन दिनु पर्थ्यो। यदि सक्दैन भने पनि जनताबाट उठाउनै पर्ने हो भने 1 को 2 गर्नु पर्थ्यो, 1 को 5 भने के नेपाल सरकार उपभोक्ता जनताबाट पानीमा कर त लगाएको छ लगाएको छ, ब्याजमा पनि 5% खाएर कमिसन खाने निकाय होइन। त्यस कारणले ब्याज दर पनि कम हुनुपर्छ भनेका छौँ हामीले अहिले नगर विकास कोषबाट। त्यस कारणले खानेपानी सेक्टरलाई हेर्ने दृष्टिकोण राज्यको जो पुगेको छैन, जनतालाई जो तपाईँको पहिलो प्रायोरिटी छ त्यो प्रायोरिटीमा राज्यको अपनत्व हुनुपर्छ भन्ने हाम्रो जो माग छ, यो मागप्रति सुनाइ भएको छैन।
अब जस्तो सरकारले खानेपानीमा जम्मा 18% सरकारले गरिरहेछ, 82% चाहिँ उपभोक्ता महासंघ नेपालले गरिरहेको स्थिति रहेछ। यसमा चाहिँ तपाईँहरूलाई यो एडिबीको ऋण बाहेक अन्य कतैबाट लगानीहरू आउने हुन्छ कि हुँदैन? त्यस्तो
मैले भने नि एडिबीबाट आउने पैसा चाहिँ हामीले हाम्रो तर्फबाट लोन लिन्छौँ, त्यो लोन हामीले तिर्छौँ त्यो होइन।
त्यो लोन नै भयो, तपाईँहरूले तिर्नु नै पर्ने भयो,
एडिबीबाट लिने 30%, जस्तै मान्नुहोस् 1 अर्बको प्रोजेक्ट भयो भने 30 करोड रुपियाँ जनताबाट पैसा उठाएर लगानी गर्छौँ। त्यही ठाउँमा 1 करोडको तपाईँको 1 अर्बको तपाईँको सडक बन्यो भने त्यो जनताले उठाउनु पर्दैन, हामीले भनेको त्यो हो होइन। त्यसमा त्यो 30%, त्यो 30 करोड रुपियाँ जो हुन्छ त्यो 30 करोड हामीले नगर विकासबाट लोन लाग्छौँ, 70% नेपाल सरकारको अनुदान हुन्छ, नेपाल सरकारको अनुदान हुन्छ। अब त्यसरी चलाएको संस्था उपभोक्ता आफैले के त भन्नु त्यत्रो कर्मचारी पालेको छ, त्यो कर्मचारी नेपाल सरकारलाई अहिले त्यो नेपाल सरकारले पाल्नु परेको भए त कतिसम्म खर्च लाग्थ्यो होला, कति खर्च पर्थ्यो, त्यो जनताले बेहोर गरेको छ। त्यो 30% लोन छ, त्यो 5% ब्याज छ, त्यो नेपाल सरकारले बेहोर्नु पर्थ्यो, त्यो जनताले बेहोरेको छ। त्यसैमा आयकर लगाएर 25% आयकर लगाएर जनतालाई कतिसम्म कर लगाउने, यो अन्यायपूर्ण भयो। नेपाल सरकारले बुझ्नुपर्छ। नेपाल सरकारले बुझेन भने अहिले उपभोक्ता समितिले सञ्चालन गरेका खानेपानीहरू छन् त्यो बाध्य भएर नेपाल सरकारलाई चाबी बुझाउन बाध्य हुनेछ।
बाध्य हुने स्थिति आउँछ।
कति कर उठाउने नेपाल सरकारले आफैले चलाओस्। नीति नियमले पनि उपभोक्ता समितिलाई खारिज र विघटनका सम्म अधिकार बनाएको छ अहिले ऐन कानुनले। त्यस कारणले उपभोक्ता समिति कमजोर बनाएर, उपभोक्ता समितिहरूलाई क्रियाशील नबनाएर नेपाल सरकारले खानेपानी सेक्टरमा गरेको जो मनपरी छ, यो मनपरी उपभोक्ता समितिले जस दिन हात उठाउँछन्, नेपाल सरकारलाई बुझाउँछन्, त्यस दिन नेपाल सरकारले बुझ्नेछ खानेपानी सेक्टरमा के गर्ने पर कतिसम्म जनताले उपभोक्ता समितिले गरेका रहेछन् भन्ने कुराको अनुभूति हुन्छ।
यद्यपि अहिलेसम्म पनि 100% रूपमा खानेपानीको उपलब्धता पनि छैन, सँगसँगै शुद्धताको त परकै कुरा होला।
छैन। अहिले 60% मात्रै नेपाल सरकारले वितरण, पाइपलाइन वितरण प्रणालीबाट मात्रै खाएका छन्। 40% जनताहरूले दूरदराजका कुवा, नाला, खोला, खोल्सीबाट पानी खाइरहेका छन्। यसमा 18% मात्रै स्वच्छता पानी छ, 18% मात्रै स्वच्छता छ।
यो तथ्याङ्कले नै देखाउँछ कि अहिले अवस्था के छ खानेपानीको भन्ने कुरा। अब अहिले खानेपानी मन्त्री प्रदीप यादवले केही समय अगाडि नै भन्नुभएको थियो, हरेक जनतालाई चाहिँ 100% रूपमा खानेपानीको पहुँच पुर्याउने, सँगसँगै सिंहदरबारमा पनि प्लास्टिकका बोतलहरूलाई चाहिँ पूर्ण रूपमा हटाएर त्यही पानी खाने भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो। यसलाई यहाँले कसरी लिनुभएको छ? यहाँले भनेको तथ्याङ्कहरूले यो स्थिति हेर्दा त यो त सम्भवै छैन जस्तो खालको पनि देखिन सक्यो।
पहिलो कुरा मन्त्रीजी आउनुभएको छ, उहाँलाई हाम्रो तर्फबाट पूर्ण सहयोग र धन्यवाद छ। उहाँ धेरै एक्टिभ हुनुभएको छ, धेरै कुराहरू गर्नुपर्छ भन्ने इच्छा शक्ति छ, त्यस कारणले उहाँलाई हाम्रो सपोर्ट पनि छ, धन्यवाद पनि छ। र दोस्रो कुरा के हो भन्नुहुन्छ भने उहाँले जे बोल्नुभयो, देशैभरि हिँड्नुभएको छ, दूरदराज धेरै ठाउँ पुग्नु भएको छ,
अनुगमन गरिरहनु भएको छ, तीव्रता दिनुभएको छ उहाँले अनुगमनलाई।
अनुगमन उद्घाटन गरिराख्नु भएको त्यो राम्रो पक्ष हो। एउटा नेपाल सरकारको जनप्रतिनिधिहरूले मन्त्री बनेको मान्छे त्यहाँसम्म पुग्नु भएको छ, जनताका भावनाहरू बुझ्नु भएको छ, जनताका मर्महरू बुझ्नु भएको छ, जनताका पीडाहरू बुझ्नु भएको छ। त्यो पीडा र मर्म जे बुझ्नु भएको छ त्यसलाई कार्यान्वयनको लागि अलि बेसी जिम्मेवारी बन्नुपर्छ र आफ्नो निकाय जो मन्त्रालय छ त्यो मन्त्रालयसँग अलि बसेर बेसी बसेर नीति कानुन पोलिसीहरूलाई एकरूपतामा ल्याउनुपर्छ र कसरी जनतालाई उहाँले बोल्नु भएको छ त्यो सुनिश्चित गर्ने कुराको पोलिसीगत रूपमा कार्यान्वयन गर्ने कुरालाई पोलिसीगत रूपमा लिपिबद्ध गर्नुपर्छ। दोस्रो कुरा, उहाँले सिंहदरबारमा खानेपानी वाटर क्वालिटीको हिसाबले स्वच्छ छ भनेर उहाँले हामी अब बोतलको पानी हटाउँछौँ, त्यो त अत्याधिक सराहनीय हो।
सराहनीय हो त्यसलाई, तर लागू हुन्छ कि हुन्न, गर्न सकिन्छ कि सकिन्छ, त्यो मुख्य प्रश्न छ।
त्यो मुख्य प्रश्न हो नि त।
आजकै दिन उहाँले कति गते बोल्नु भएको थियो तपाईँहरूलाई थाहा होला, मैले त ठ्याक्कै टिपेको छैन, बोल्न चाहिँ बोल्नु भएको थियो। बोलेको दिनदेखि आजसम्म त्यहाँका त्यो भनौँ सिंहदरबारभित्र बोतल छिरेको छ कि छैन, त्यो प्रश्न हो। बोल्ने कुरा भन्ने त्यो प्रश्न हो। मेलेन्जीको पानी त्यहाँ सिंहदरबारभित्र पसेको छ, प्रत्येक अफिसहरूमा धारा छन्। त्यो पानीको अवस्था अहिले के छ भन्दा त्यहाँ हामी गयौँ भने, तपाईँ हामी गयौँ भने, सर्वसाधारण गयौँ भने त्यो पानी नुहाउनको कपडा धुन र सरसफाइको भन्दा अरू कोही परेको छ, कसैले पिएको देखिन्न। किन त भन्दा, किन त्यसो भयो? त्यसलाई कार्यान्वयन हाम्रो महासङ्घको तर्फबाट के गर्नुपर्ने हो? प्रदीप यादवजीलाई मन्त्रीजी हुनुहुन्छ, ल तिमीहरू यसो गर है, महासङ्घले यो गर्नु पर्यो भन्नुहोस्। पहिलो सुरुवात वाटर क्वालिटीको लागि सिंहदरबारबाट लागू गरौँ, सिंहदरबारभित्रबाट स्वच्छ पानीको नमुना दिउँ, त्यसपछि मात्रै देशभरिका खानेपानी जनताहरूले पानी यहाँबाट सुरु भयो है भन्ने खालको उदाहरण। पानी स्वच्छ छ भनेर 18% ल्याउने, त्यसपछि सिंहदरबारभित्र सबै बोतलका पानी खाने, आफ्नै निकाय आफ्नै मन्त्रालय सिंहदरबारभित्र नेपाल सरकारको सबैको मन्त्रालय त्यहाँभित्र हुने बेला त्यहाँ चाहिँ त बोतलका पानी खाने, त्यसै बाहिर स्वच्छ छ भनेर कसले विश्वास गर्छ? गर्दैन। त्यस कारणले मन्त्रीजीलाई हाम्रो अनुरोध के हो भन्नुहुन्छ भने कार्यान्वयनको बाटो लागौँ, कार्यान्वयनको बाटोमा अगाडि बढौँ, त्यसले नै तपाईँको के देखाउँछ भन्नुहुन्छ भने तपाईँको सुनिश्चित तपाईँको बोली जे बोल्नु भएको छ त्यो कार्यान्वयनमा लागू भयो भन्ने कुरा त्यहाँबाट सुरु गरौँ। त्यस कारणले 18% पनि कहाँ छ खोज्नुपर्छ। नेपाल सरकार अहिले अलिकति जिम्मेवारी हुनुपर्छ भन्ने कुरा हाम्रो हो।
अब सरकार फेरिएपछि मन्त्रीहरू पनि फेरिरहेको स्थिति हुन्छ होइन? खानेपानी मन्त्री फेरिरहँदाखेरि यहाँहरूले अब ध्यानाकर्षण त पटक पटक गराउनुहुन्छ होला, केवल आश्वासन मात्र पाइरहेको स्थिति हो अहिलेसम्म।
अब पहिलो कुरा त के हो भन्नुहुन्छ भने मैले अघि भने मन्त्रालयको हिसाबले सानो मन्त्रालय भन्छ, बजेट विनियोजन गर्नुपर्छ, सानै भए पनि प्रदीपजीले गर्नुहुन्थ्यो होला, इच्छा शक्ति थियो, पैसा छैन उहाँ, गर्दा गर्दै पनि पैसाको बजेटका कारणले सबै कार्यान्वयन। अहिले पनि हेर्नुहुन्छ 200 योजना अल्पत्र परेका छन्,
200वटा योजना
200 भन्दा बढी योजना अल्पत्र परेका छ पैसाकै कारणले। कति तपाईँको दाङकै एउटा योजना भएको 15 वर्ष भयो अहिलेसम्म सञ्चालन भएको छ, लगानी गरेको 15 वर्ष भएको खानेपानी सेक्टर। खानेपानी त के हो भने उस्तै परे आजको आजै हुनुपर्ने हो नि त, 15-15 वर्षमा एउटा आयोजना सञ्चालन गर्न सकिँदैन, त्यो कारण बजेटको कारण हो। त्यही दोस्रो कुरा के हो भन्नुहुन्छ भने खानेपानी सेक्टर आज जो दूरदराज जनताहरूले पानी खान पाएका छैनन्, त्यो जो जनताहरूको भावना मर्मप्रति तपाईँ नेपाल सरकारले जति संवेदनशील भएर जानु पर्थ्यो, त्यसलाई एउटा प्रायोरिटीको रूपमा जानु पर्थ्यो, त्यो जान नसक्नाले जनता यति पीडित छन्। मैले तपाईँलाई भने 80% रोग खानेपानीकै कारणले लाग्छ, यहीँभित्र छ। हाम्रो नेपालको पानी पिएच कति छ भनेर सोध्नुभयो भने 5% भन्दा 6% खाने लायक हुन्छ, 8% 7% हुनुपर्ने हो। स्वच्छ पानी अहिले विदेशबाट ल्याएर खानेपानी जो नेपालमा आएर खाइराखेको छ त्यो 7% पिएच हुनुपर्छ, त्यो 4% भन्दा तलको पिएचमा छ। त्यो भनेको एउटा
अहिले समग्र नेपालमा अहिले हामीले खाइरहेको पानी त्यति मात्र पिएचको
6% भन्दा तल, 6% भन्दा माथि उनी बोतलका पानीहरू बेच्छन्, त्योभन्दा तल तलै देखिन्छ भने त्यो खाने लायक पानी छैन, स्वच्छ सफा पानी छैन, तर पनि स्वच्छ छ भनेर एउटा थोरै भए पनि नेपाली मापदण्डभित्र बनाएर राखेको छ। त्यस कारणले नेपालले अब के गर्नुपर्छ भने पहिलो प्रायोरिटीमा राखेर प्रत्येक जनताले स्वच्छ पानी खानलाई पहिलो बजेट विनियोजन गर्ने बेला एक वर्ष छोडौँ न, सबै बजेट विनियोजन गर्ने बेला पहिलो प्रायोरिटी खानेपानीलाई राखौँ र नेपालको सन्दर्भमा स्वच्छ पानीको लागि अभियान चलाऊँ र जनताले त्यो स्वच्छ पानी खायो भने 80% रोगहरू तपाईँको निर्मूल हुन्छ। 80% रोगबाट हामी बच्छौँ। हामीलाई रोग पनि उत्पादन गर्ने त्यही चिज हो, पानी स्वच्छ पनि रोग पनि निर्मूल गर्ने त्यही चिज हो। 80% रोग पानीकै कारणले निर्मूल हुन्छ। त्यस कारण त्यो 80% रोगबाट निर्मूल हुने बित्तिकै राज्यलाई 80% अहिले उसको स्वास्थ्य क्षेत्रमा लगानी गरेको छ, त्यो लगानी गरेको पैसा 80% बच्छ। तपाईँ हामी हेऱ्यौँ भने 80% स्वच्छ भयौँ भने हामीले राज्यलाई दिनुपर्ने आफ्नो श्रमिक, हामीले आफ्नो क्रियाशीलता 80% बच्छ भने यो चिजलाई किन प्रायोरिटी नदिने? हामी आमाको पेटबाट झर्नका दिन धरतीमा देख्यौँ भने सबैभन्दा पहिले चाहिन्छ पानी। शिक्षापछि हो, स्वास्थ्यपछि हो, पहिलो पानी चाहिन्छ। मर्नका बेलासम्म पनि मान्छेहरूले विदाई गर्ने बेला मुखमा पानी हालेर विदाई गर्छन् भने यो चिजलाई किन प्रायोरिटी देखेन भने आज मलाई लाग्छ तपाईँहरूले बोलाउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
पानी नै।
कमसेकम पानीका विषयमा त कमसेकम कुरा उठाउनु भयो। राष्ट्रिय स्तरमा यो पानीको कुरा उठेको छ। अब पानी कस्तो छ, जनताले कस्तो पानी खाइराखेको छ, अब खुवाउनु पर्ने कस्तो भन्ने, यो दायित्व कसको भन्ने कुराको उजागर गर्दै हुनुहुन्छ। त्यस कारणले यसप्रति पनि तपाईँहरूलाई एउटा मिडियाको तर्फबाट न्यूज 24लाई धेरै धेरै धन्यवाद दिन्छौँ। यसै गरी उठाइराख्नुहोस्, यसै गरी मुद्दा उठाइराख्नुहोस्। खानेपानी जस्तो आज तपाईँ हामी पनि एउटा खानेपानी सेक्टरमा मैले काम गरिरहेको छु, तपाईँले पनि एउटा सेक्टरमा काम गर्नुभएको छ। यो स्वच्छ पानी खुवाउने बित्तिकै जनताको आधारभूत आवश्यकता पुरा हुन्छ र हामी स्वच्छ रहन्छौँ। नेपालीहरूको आयु 100 वर्ष पुगोस् न, पुग्छ हाम्रो नेपालीहरूको स्वच्छ पानी खाने बित्तिकै। आज 70 वर्षमा पुगेको छ, 100 वर्ष पुग्छ भने यो चिजप्रति सबैको ध्यान आकर्षण जाओस् र नेपाल सरकारलाई हाम्रो अनुरोध के हो भन्नुहुन्छ भने पहिलो प्रायोरिटीमा राखोस् भन्ने छ।
अब यो अन्य मुद्दाहरूमा निकै सुनिन्छ होइन, तर खानेपानीको मुद्दा चाहिँ किन अलिकति प्राय अगाडि आइरहेको पनि देखिँदैन होइन? आम जनताहरूले पनि यो मुद्दालाई चाहिँ किन अलिकति वास्ता गर्नुहुन्न कि किन अलिक के को कमी चाहिँ खड्किरहेको जस्तो स्थिति देखिन्छ?
मैले तपाईँलाई यो कुरा अलिक भनिहालेँ। अब यो पहिलो कुरा के छ भने राज्य विमुख भएर उपभोक्ता समितिलाई हस्तान्तरण गरेको छ। उपभोक्ता समितिहरूले चलाएका छन्। उपभोक्ता समितिहरूले चलाउँदा उपभोक्ता समितिहरू आफैमा निरीह छन्, तलसम्म उनको पहुँच पुग्दैन, माथिसम्म उनको पहुँच पुग्दैन। विभाग मन्त्रालयले थोरै बजेट दिइदियो भने एउटा उसलाई खानेपानी सेक्टर एउटा उपभोक्ता समितिलाई बोलाएर तँलाई यति बजेट परिरहेको छ भने उसले भगवान् जस्तै मान्छ, भगवान् जस्तै मान्छ। तपाईँलाई हेरे महासङ्घ, हामीले आज तपाईँले महासङ्घ भनेर पनि चिन्नुहुन्थेन। आज म आइसकेपछि म 4-5 महिना भयो हामीले यो महासङ्घको अभियान चलाइराख्दा आज तपाईँहरूलाई अलिकति हामी टच भइराखेका छौँ। महासङ्घ हेर्नुहुन्छ, यता तपाईँले हेर्नुभयो भने उद्योग वाणिज्य महासङ्घ छ। उद्योग वाणिज्य महासङ्घले नेपाल सरकारसम्म परिवर्तन गर्न सक्ने आँट राख्छ। पोलिसी नीति कानुन बनाउँदा के त हुन्छ भने प्रत्यक्ष तपाईँको उपभोक्तासँग जोडिएर, उपभोक्ता संस्थाहरूसँग जोडिएर, त्यो हाम्रो तपाईँको उद्योग वाणिज्यसँग जोडिएर नीति नियम बनाउँछ। यातायात हेर्नुहोस्, यातायात क्षेत्र तपाईँको के हुन्छ भने सम्पूर्ण जनताले यातायात क्षेत्रभित्र पहुँच पुग्दैन। कतिपय आफ्ना प्राइभेट सेक्टर छन्, यातायात क्षेत्रले अहिले पनि आन्दोलन गर्यो, अस्ति नेपाल सरकारले घोषणा टेक्यो। त्यो खानेपानी सेक्टरमा उपभोक्ता महासङ्घहरूले गरेका गतिविधि हेर्नुहोस् आज के छन् त भन्दा जिरो छ, जिरो छ। महासङ्घलाई नीतिगत रूपमा बोलाउने कुरा त छोड्नुहोस्, नीतिगत रूपमा बोलाउने कानुन पोलिसी बनाउँदा जबसम्म नियम कानुन पोलिसी बनाइन्न 82% जनताको प्रतिनिधित्व गर्ने उपभोक्ता संस्थाहरूको हकहितका लागि र जनताले स्वच्छ पानी पाउन सक्छ, पाउन सक्दैन। मैले भने नि
नीति निर्माणमा तपाईँहरूलाई संलग्न पनि गराइँदैन।
छैन कोही पनि संलग्न। अहिले यति मात्रै भने मैले, म आज महासङ्घको देशैभरि खानेपानीको महासङ्घको छात्र सङ्गठनको अध्यक्ष हुँ। मैले 5 महिना भइसक्यो एउटा निवेदन दिएको छु, सिंहदरबार घोषणालाई मन्त्रालयबाट अनुरोध गरेको छु, मैले एउटा परिचय कार्ड हामीलाई बनाइदिनुहोस्, महासङ्घलाई परिचय कार्ड बनाइदिनुहोस् भन्दा उहाँले आजसम्म मैले पाएको छैन। उहाँको व्यवस्थापनको पाटो कस्तोसम्म छुट्छ। त्यसपछि महासङ्घले उठाएका मुद्दामा कहाँ सुनिश्चितता हुन्छ? त्यसमा यो महासङ्घले उहाँले के सोच्छ, महासङ्घ भनेको केही होइन, यो सामान्य महासङ्घ हो भन्ने खालको बुझाइ उहाँको छ। तर यसो नसोच्नुहोस्। मैले भने नि अहिले तपाईँसँग मैले भने उपभोक्ता संस्थाहरूले 82% पानी खुवाएको छ, 82%। उद्योग वाणिज्य सङ्घ छन्, यातायात छन्, यिनीहरूको त्यत्रो माग मर्यादा सम्मान हुने जनता 3 करोड जनताले खानेपानी खाएका छन्।
राज्यको त आधी भाग नै त यहाँ
यदि त्यो 3 करोड जनता खानेपानीका विषयमा सचेत भएर आन्दोलनको रूपमा होइन, हामीले अभियानको रूपमा भनेका छौँ, आफ्ना हक अधिकारका अभियानका रूपमा काठमाडौँ केन्द्रित भयो भने 3 करोड जनता केन्द्रित भयो त त्यसको नेपाल सरकारले थेक्न सक्छ कि सक्दैन? त्यस कारणले यो महासङ्घले गरेका भूमिका, महासङ्घले गरेको मागप्रति, जनताका मागप्रति व्यवस्था नगरियोस् भन्ने छ हाम्रो, व्यवस्था नगरियोस् भन्ने छ। यदि व्यवस्था गरियो भने यातायातले त बस बन्द गर्यो, प्राइभेट गाडीहरू चले, आफ्ना विकल्प थियो, उद्योग वाणिज्य सङ्घले बन्द गर्यो, विकल्प थियो, खानेपानी उपभोक्ता संस्थाहरूले खानेपानी एकै दिन मात्रै बन्द गर्यो भने देश ठप्प हुन्छ, देश ठप्प हुन्छ।
विकल्प थियो,
कसैका टोयलेट होइन, घरबाट बाहिर निक्लिन गाह्रो हुन्छ। खानेपानी त्यस्तो चिज हो। त्यसप्रति गम्भीर भएन र यो महासङ्घलाई उहाँहरूले जो दृष्टिकोण बनाउनु भएको छ, खानेपानी महासङ्घप्रतिको दृष्टिकोण राज्यको बनेको छ, त्यो महासङ्घप्रति बनेको र हामीले हाम्रा लागि होइन, हामीले गाडी दिनुहोस्, घोडा दिनुहोस्, सेवा दिनुहोस्, सुविधा दिनुहोस्, तलब दिनुहोस् भनेको छैनौँ हामीले। हामीले के भनेको छौँ भने नेपाल सरकारले खानेपानी जस्तो संवेदनशील छ, त्यो त के हो भन्नुहुन्छ, प्रकृतिले दिएको पानीमा कर लगान हुन्न, विद्युत महसुल छुट हुनुपर्छ,
जनतालाई सहज रूपमा पानीको उपलब्धता हुनु पर्यो।
सहज रूपमा पानीको उपलब्ध हुनुपर्छ भनेर मागेका छौँ। फ्रीमा काम गरेका छौँ हामीले। हामीले हाम्रो घरबाट भात खाएर उपभोक्ता समितिहरूले घरबाट बिहानदेखि साँझसम्म भात खाएर काम गरेका उपभोक्ता समितिको अपहेलना र तिनीहरूलाई करको दायराभित्र सेक्ने र सिंहदरबार हेरे मैले भने नि 500 भोट ल्याएर जितेको जनप्रतिनिधि वडा सदस्यहरू त्यो कार्ड ल्याएर सिंहदरबारभित्र घुस्छ। 80-85 हजारको प्रतिनिधित्व गरेको खानेपानी उपभोक्ता समितिले आफ्नो कार्ड ल्यायो भने कि भित्र घुस्न पाइन्न। कस्तो विभेद हो जनताका प्रतिनिधि। उपभोक्ता समिति पनि जस्तै गरी
किन यति धेरै अवहेलना तपाईँहरूप्रति?
मैले भने नि पहिलो कुरा त के हो भन्नुहुन्छ भने हामी महासङ्घले जे भूमिका निर्वाह गरिरहेका छौँ उहाँहरूले त्यो
भनेपछि महासङ्घको भूमिका प्रभावकारी देखिएन।
यहाँले काम गर्नुभएको छ तर
प्रभावकारी योभन्दा पहिले त्यस खालको एउटा भूमिका थियो, एउटा फेडवासन पनि छ, उहाँले पनि काम गर्नुभएको छ, लामो समयसम्म फेडवासन गर्नुभएको छ, उहाँहरूले पनि आफ्ना मुद्दाबाट उठाइराख्नु भएको छ। यो सहरी खानेपानीको बिचमा म आइसकेपछि मैले मुद्दा उठाएको छु। अब यसरी चुप लाग्दैन, जनता चुप लाग्दैन, जनताले पाउने मौलिक अधिकारभित्रको सुनिश्चितता हुनुपर्छ भनेर हामीले मुद्दा उठाएका छौँ। यद्यपि मैले भने नि 3 करोड जनता काठमाडौँ उत्रिनु पर्यो भने त्यसको थेग्न सक्ने हैसियत र सामर्थ्य राखोस् भन्ने पनि हो। अब त्यसै अरू महासङ्घ जस्तै नसोचोस् भन्ने पनि हाम्रो।
हजुर हस्, यहाँसँग म फेरि पनि कुराकानी गर्नेछु। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। दर्शकवृन्द, आज हामीले विशेष गरी हाम्रो दैनिक जीवनसँग जोडिएको खानेपानी जस्तो संवेदनशील क्षेत्रमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। सर, यहाँलाई पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। जस्तो अब यहाँले अब सरकारले चाहिँ खानेपानी क्षेत्रलाई चाहिँ प्राथमिकता नै दिएको स्थिति देखिएन, किनकि अझ एडिबीको त्यो लोन चाहिँ आम जनताहरूले नै आफ्नो करबाट चाहिँ तिर्नुपर्ने जुन स्थिति यहाँले भन्नुभयो, सँगसँगै यो खानेपानी सेक्टरलाई चाहिँ उपभोक्ता महासङ्घतर्फ चाहिँ धेरै प्रतिशत राख्दैन, आफूले चाहिँ 18% त्यो पनि शुद्ध पानी पिएको स्थिति छ या छैन यकिन तथ्याङ्क छैन भनेर यहाँले भनिरहँदाखेरि अब यहाँले सिंहदरबारमा जानै पनि नसक्ने खालको स्थिति छ भनेर भन्नुभयो होइन। अब यहाँहरूले चाहिँ के कस्तो योजनाहरू बनाउँदै हुनुहुन्छ त सरकारलाई झकझकाउनका निम्ति चाहिँ सरकारले बजेटै पनि धेरै दिँदैन, प्रायोरिटी नै राखेको छैन भनेर भनिरहनु भएको छ, कस्तो योजना छ अब यहाँहरूको?
हामीले यो आयकर सम्बन्धी र विद्युत मसल सम्बन्धी प्रधानमन्त्री, अर्थमन्त्री, राजनीतिक दलका प्रमुख सबैसँग भेट गरेर अनुरोध गरेका छौँ र त्यसको साथसाथै हामीले अलिकति कानुनी रूपमा पनि राष्ट्रिय सभामा सङ्कल्प प्रस्ताव पारित गरेका, त्यही बुँदाहरूलाई सङ्कल्प प्रस्ताव पास गरेका छौँ, पास भएको छ।
हजुर
हामीले के भनेका छौँ भन्नुहुन्छ भने हाम्रो लागि होइन, जनताका लागि गर्नुहोस्, तपाईँ जनताका प्रतिनिधि हो। पोलिसी, कानुन, नियम, ऐन बनाउँदा तपाईँहरू जनताका हितप्रति बनाउनुहोस्। कमसेकम उपभोक्ता महासङ्घसँग जोडिएर जनताका प्रत्यक्ष आवश्यकता के हुन्, हामीले सञ्चालन र व्यवस्थापन गर्न कसरी कानुन ऐनहरू सजिलो बनाउन सकिन्छ, त्यसको भूमिका निर्वाह गर्नका लागि हामी तयार छौँ भन्दा उहाँहरूले त्यसको भूमिका निर्वाह गर्ने खालको वातावरण बनाउनु भएको छैन। मैले भने नि किन बनाउनु भएको छैन भन्दा त खानेपानी सिंहदरबारभित्र बोतल र जार जान्छन्, उपभोक्ता समितिको के आवश्यकता?
हजुर,
जनताले चलाएका छन्, जनताले कर उठाएका छन्, जनताले कर्मचारी पालेका छन्, जनताले लोन तिरेका छन्, पानी चलाएका छन्, उहाँलाई के को आवश्यकता? त्यसकारणले त्यो आवश्यकता उहाँहरूले महसुस गर्नुभएको छैन। मैले भने हाम्रो नेपाल त यस्तो रहेछ, सही ढङ्गले मुद्दा उठाउँदा, सान्दर्भिक जनताका हितका मुद्दा उठाउँदा त्यो मुद्दाप्रति सुनाइ हुँदैन। यो देश त्यस्तो हो।
त्यसको लागि चाहिँ सङ्घर्ष नै गर्नुपर्ने रहेछ,
त्यसकारणले मैले भने नि, हाइलाइट कहाँ हुन्छ भन्नुहुन्छ भने कुनै विषयमा मैले कसैलाई गाली बदतमिज गरेँ भने त्यो हाइलाइट हुन्छ, भेलु बाजे हाइलाइट हुने ठाउँ हो यो, है। त्यसकारणले हामीले त्यो स्टन्टबाजी होइन, हामीले मुद्दाहरू माग गरेर हाम्रो जनताका मुद्दाहरूको मागका लागि निरन्तर फलोअप गरिराखेका छौँ। मन्त्री, प्रधानमन्त्रीदेखि लगेर राष्ट्रपतिसम्म पुग्ने अब उ गरेका छौँ, राष्ट्रिय सभाका अध्यक्षमा पुग्यौँ, सबै चिज ठाउँ हामीले ध्याइरहेका छौँ। उहाँहरूले माग यो पुरा गर्नुहोस् भनेका छौँ। यद्यपि माग पुरा भएन भनेर नि एउटा कर्मचारी, शिक्षक कर्मचारीहरूले आन्दोलन गर्दा काठमाडौँको अवस्था कस्तो बनेको थियो, उहाँहरूका मुद्दा के थिए भने चाहिँ हाम्रा सेवा सुविधा बढाउनु पर्यो भन्ने थियो। हाम्रा मुद्दा के थिए, के छन् भने चाहिँ जनतालाई स्वच्छ र सफा पानी खुवाउनुहोस्, करमुक्त गराउनुहोस्, पानी जस्तो चिजमा प्रकृतिले दिएको पानीमा कर नलगाइदिनुहोस्, त्यो अन्याय हुन्छ, जनतालाई अन्याय हुन्छ। त्यो अन्यायपूर्ण जनताले कति दिन सहने, यति त्यो विस्फोट भयो भने थेग्न गाह्रो हुन्छ। मैले भनेको चाहिँ विस्फोट भयो भने अहिले त हामी
चेतावनी दिइरहनु भएको छ यहाँले।
चेतावनी त नभनौँ, त्यसलाई चेतावनी किन नभनौँ भन्नुहुन्छ भने सरकार हो, सरकारलाई हामीले के भनेको छौँ भने यो मुद्दाहरू समावेश गर्नु, यो तपाईँहरूले गर्ने मुद्दा हो नि, हामीले त उजागर गरिदिने हो, तपाईँहरूले गर्ने मुद्दा हुन्। जनताप्रति उत्तरदायी हुनुहोस्, तपाईँ जनताका प्रतिनिधि हो, त्यो उत्तरदायी हुनुहोस् भनेका छौँ। यदि उत्तरदायी भएन भने जनताका प्रतिनिधि जनताप्रति उत्तरदायी भएन भने कता जान्छ जनता? त्यही तपाईँको राज्यलाई झकझक्याउँछ। राज्यलाई झकझक्याउँदा मैले भने नि 3 करोड जनताले हाम्रो अधिकार स्वच्छ सफा पानी खान पाउनुपर्छ, यो मौलिक अधिकारभित्र हो, त्यसकारणले यो फ्रीमा खान पाउनुपर्छ, यसमा हामीले कर तिर्न हुन्न भनेर काठमाडौँ केन्द्रित भएको थिएन। कुनै बाटाघाटा कुनै रहने छैन। काठमाडौँको 3 करोड जनता प्रवेश गर्यो भने बस्ने ठाउँ हुनेछ, उभिने ठाउँ हुने छैन। त्यसबेला नेपाल सरकार कहाँ गएर बस्नुपर्ने हो, कहाँ गएर बस्नु
त्यो स्थिति आउन सक्ने सम्भावना छ।
आउँछ त्यो? मैले भने नि 2062-63 को आन्दोलन त्यसै आएको होइन। त्योभन्दा पहिले प्रत्येक राजनीतिक दलहरूलाई उहाँहरूले गणतन्त्र चाहियो, प्रजातन्त्र चाहियो भन्ने बेला प्रत्येक घरका वरपर पुलिस लगाएर लिडरहरूलाई बाहिर ननिक्लिने अवस्था थियो, त्यो बिर्सिनुभयो। सबै दलहरू एक ठाउँमा उभिनुभयो। राजतन्त्र अन्त्य गर्नका लागि, गणतन्त्र स्थापना गर्नका लागि सबै देशबाट जनता उठेर केन्द्रित भएर उहाँहरूले मागेका मुद्दाहरू जनताले नै स्थापित गरे, उहाँहरूले होइन, उहाँहरूले त्यो लिडरसिप मात्रै गरेको, जनताका मुद्दा जनताले स्थापित गरे, उहाँले लिडरसिप गर्नुभएको। त्यसपछि नै उहाँ गणतन्त्र आएको नेपालमा। हामीले आज गणतन्त्रका अभिभाषा गरिराखेका छौँ। राजतन्त्र अन्त्य गर्ने त्यस बेला जनताले नै गरेको। त्यो दिन फेरि अर्को गणतन्त्र, खानेपानीको क्रान्तिको लागि गणतन्त्र, खानेपानीको गणतन्त्र हामीले घोषणा गराउनु नपरोस् यो नेपाल सरकारलाई। मैले भने नि 3 करोड जनता यहाँ आएर 3 करोड जनताले खानेपानीको मौलिक अधिकारको हक अधिकार खोज्नु पर्यो भनेपछि नेपाल सरकारले त्यस बेला के थेक्न सक्छ, के खुवाउन सक्छ, त्यो विचार गरोस्। हामी त्यो तयारी बिस्तारै हामीले तयारी आजका आजै त हुँदैन। सङ्घर्ष तपाईँको मान्छेले जन्माउने होइन, परिस्थितिले जन्माउँछ। त्यस कारणले यो परिस्थिति आउन सक्छ। त्यस कारणले यो परिस्थिति हामीले खोजेको होइन, नेपाल सरकारले खानेपानी सेक्टरका मुद्दाहरू समावेश गरोस् भन्ने कुरा हो।
अब यहाँले विशेष गरी 200 भन्दा बढी आयोजनाहरू चाहिँ अलपत्र नै छन् भनेर भन्नुभयो। यसमा पनि अब विशेष गरी यहाँहरूकै स्वामित्वमा रहेर ती आयोजनाहरू बन्ने गर्छन् अथवा सरकारले नै लगानी गरेर बनाउँछ अनि बिचमै छोडिदिने गरेको छ,
सरकारले थोरै बजेट, क्रमागत बजेट राख्छ। 25 करोडको योजना भयो, यो वर्ष 1 करोड हालिदियो, अर्को वर्ष 2 करोड हालिदियो, बिस्तारै।
अनि बिचमा छोडिदिने जस्तो काम।
त्यसपछि हामी के हो भन्छ 20% जनताको सर्वदान भन्यो, जनताले सर्वदान गर्नुपर्ने। त्यसपछि 30% जनताले उठाउनु पर्ने। जुन ठाउँमा तपाईँको गरिब बस्तीहरू छ त्यो ठाउँमा त्यो खानै उनीहरूलाई धौधौ छ, त्यो जनताले 20% सर्वदान कसरी गर्छ? सर्वदान रोक्यो, त्यसपछि त्यहाँ बन्द भयो। 30% जनताले उठाउनु पर्ने पैसा हो, त्यो उठेन, त्यो अल्पत्र पर्यो। नेपाल सरकारले त लगानी गर्यो, 10 वर्ष 8 वर्ष 6 वर्ष लगाएर क्रमागत योजनामा हाल्यो। तर के भयो भन्नुहुन्छ भने जनताले उठाउनु पर्ने पैसा उठाउन नसक्दा जनतालाई भार परेपछि त्यो आयोजना अल्पत्र परेका छन्।
खानेपानी आयोजना त क्रमागत आयोजनामा त राखेर काम गर्न त नहुने हो नि झनै।
त्यो त हुनै होइन भने क्रमागत योजना त कहाँ हो भन्नुहुन्छ भने दीर्घकालीन योजना हामीलाई ठुला ठुला योजनाहरूमा तपाईँको अति आवश्यक नभएर त्यो भन्नु त्यो योजना क्रमागत रूपले त्यो योजना बन्दै जाओस्, त्यो प्रत्यक्ष जनतालाई जो त्यसले कुनै चिज असर नगरोस्। खानेपानी त प्रत्यक्ष, मैले भने नि खानेपानी त आज बन्यो भोलि हामीलाई चाहिनुपर्ने चिज हो, तर क्रमागतमा हालेर धेरै योजनाहरू अल्पत्र परेका छन्। त्यस कारणले यो अवस्थामा हेऱ्यौँ भने नेपाल सरकारले कानुनी रूपमा उपभोक्ता समिति, अहिले मैले तपाईँलाई अर्को कुरा जोडेँ, अहिलेका ऐन कानुनहरू बनेका छन्। हामीले अहिले त के मात्रै जोडेका छौँ भन्यो भने चाहिँ नेपाल सरकारले लगाएका कर ब्याजदरदेखि लगेर विद्युत महसुल छुटका विषय मात्रै उठाएका छौँ। उपभोक्ताले समितिले चलाएर यो देशको भन्नु न अर्थतन्त्रलाई ठुलो बलियो रूपमा सहयोग गरेको हिसाबले जनताले आफैले उठाएर सञ्चालन गरेको उपभोक्ता समितिलाई स्थानीय तह लगेर खारिजी र विघटनको अवस्था ल्याएको छ।
भनेपछि स्थानीय तहसँगको समन्वय त्यति राम्रो छैन अहिले। यहाँहरूसँग काम गर्दाखेरि
समन्वय राम्रो छैन भन्ने होइन, समन्वय राम्रो हुनुपर्छ।
काम गर्न समस्या आउँछ तपाईँहरूलाई,
आउँछ, त्यो त आउँछ। मैले भने नि म कुनै ठाउँको अध्यक्ष छु, म मेयरको तयारी गर्छु भने अर्को पोलिटिकल रूपले अर्को मान्छे त्यहाँ मेयर छ भनेपछि यो उपभोक्ता समितिलाई त विघटन गर्ने अधिकार त उसले पायो नि त। कहाँबाट पायो? ऊ जनताको प्रतिनिधि होइन, उसलाई जनताले चुनेको होइन खानेपानी अफिस संस्थाको अध्यक्षलाई, त्यो जनप्रतिनिधिलाई अर्को जनप्रतिनिधिले विघटन गर्ने अधिकार दियो। कानुनी रूपमा उसले भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ, सञ्चालन गर्न सकेको छैन भने त जनताले विघटन गर्छ। नेपाल सरकारका कानुन पोलिसीहरू छन्, त्यो त हात हत्केटी लगाउनु त ठाउँ छ नि त, बाधक देखिन्छ।
भनेपछि कानुन नै बाधक पनि देखियो।
ऐन बनेको, अहिले बनेको खानेपानी ऐन र नियमावली जो बनेको छ अत्याधिक त्यो उपभोक्ता मैत्री नभएर उपभोक्तालाई हनन गर्ने, उपभोक्तालाई विघटन गर्ने खालको कानुन बनेको छ। यसप्रतिको त अर्को त आज आन्दोलन त आज हुन्छन्, अहिले त हामी कति उठाउने भन्दा खानेपानीमा ओझेलमा परेको हुनाले खानेपानी सेक्टर नै तपाईँको छैन भन्ने हिसाबको अवस्था सिर्जना, महासङ्घ नै छैन भन्ने अवस्था परेको हुनाले हामीले बिस्तारै आफ्ना एजेन्डाहरू स्थापित गर्दैछौँ, एजेन्डाहरू माग गर्दैछौँ, जनताका मुद्दाहरू उठाउँदैछौँ हामीले। त्यसपछि बल्ल हामीले के हो त भने चाहिँ उपभोक्ता समिति बलियोको हिसाबले त्यसपछि उठाउँछ। नेपाल सरकारले सञ्चालन गरेका खानेपानी हेरोस् र उपभोक्ता समितिले सञ्चालन गरेका खानेपानी हेरोस्, अब्बल कुन छ त भन्दा उपभोक्ता समितिले सहरी खानेपानी सञ्चालन गरेर नेपालमै नमुना गेर सफल खानेपानी भनेर डाटा बनाएर एडिबीहरू विदेशी जाति सङ्घ सहरसँग तपाईँ बजेट विनियोजनको माग गर्ने, त्यही उपभोक्ता समितिले सञ्चालन गरेका उपभोक्ता समितिले विघटन गर्ने अधिकार स्थानीय तहलाई दिने हो भने त त्यो कन्ट्राडिक्सन हुन्छ, कानुनले बनाउँदैन त्यस्तो। त्यसो भयो भने उपभोक्ता समितिले छोड्नै पर्ने अवस्था आयो भने सबैले एकैपल्ट छोड्छौँ र त्यसपछि नेपाल सरकारले चलाउने आँट पनि गरोस् भन्ने छ हाम्रो।
नेपाल सरकारले चलाउन सक्ने स्थिति हुँदैन त्यस पछाडि।
कहाँबाट चलाएर देखाओस् न, च्यालेन्ज हो हाम्रो। आजकै दिन उसले नीतिगत निर्णय गरोस्, हामी हात उठाइदिन्छौँ।
देशभरिका खानेपानी उपभोक्ता समितिहरू 40-45 हजार उपभोक्ता समिति छन्। त्यो उपभोक्ता समितिले हात उठाइदिन्छौँ, नेपाल सरकारले पोलिसी बनाओस्, आजका दिनदेखि नेपाल सरकारले उपभोक्ता समितिलाई नभई नेपाल सरकारले सञ्चालन गर्नेछ भन्न स्वागत, हामीले उहाँलाई यति स्वागत गर्दै यति धन्यवाद दिन्छौँ। गरोस् न त्यो नेपाल सरकारले सक्नु पऱ्यो नि। मैले भने 82% जनतालाई उपभोक्ता समितिले सञ्चालन गरेर स्वच्छ पानीको व्यवस्थापनको पाटोमा अगाडि बढिरहेको छ। त्यही समितिलाई विघटन गरेर हेर्नुहोस् न किउकेल नेपाल सरकारले चलाएको किउकेल हेर्नुहोस्।
अब मेलम्ची त्यत्रो ठुलो आयोजना होइन, यत्रो धेरै वर्ष प्रतीक्षा गरेर आएको, तर पनि अहिले पनि त्यसमा समस्या आइरहेको छ भने बनिएको अवस्था छ होइन, के कुराले समस्या आइरहेको छ यहाँलाई के लाग्छ?
पहिलो कुरा त के हो भने किउकेल खानेपानी कस्तो छ भन्नुहुन्छ भने नेपाल सरकारको मातहतमा छ। अस्ति मात्रै मन्त्रीजीले भने मेरो मातहतमा पनि छैन। एउटा त्यो के छ भन्नुहुन्छ भने तपाईँको कम्पनी बनाएर चलाइराखेको छ होइन, त्यहाँ बस्ने कर्मचारीहरू सबै नेपाल सरकारको हुन्छ, त्यहाँ नेपाल सरकारले सञ्चालन गरेको, त्यहाँ अरबौँ रुपियाँ घाटामा चलिराखेको हुन्छ त्यो संस्था। त्यो चल्दा नेपाल सरकारले अरबौँ रुपियाँ लगानी गरेर चलेको हुन्छ। त्यही चलेको संस्था बर्खायाममा पानी बन्द गर्ने अवस्था आउँछ। त्यसको अल्टरनेट मन्त्रीजीले भन्नुभयो मेलम्चीको पानी धमिलो आउनु लाग्यो, यसलाई बन्द गरेर अब अर्को अल्टरनेट अर्को खोलाबाट हामीले पानी हाल्दैछौँ। मेलम्चीका पानी कारणले पानी रोकिँदैन, अरू कारणले पनि पानी हामीले पानी खुवाउँछौँ, पानी खुवाउन सक्छौँ भन्नुभएको छ। आजै हेऱ्यौँ भने काठमाडौँको जस्तो सहरमा मेलम्चीको पानी काठमाडौँ सहरमा आएको छ। त्यो काठमाडौँको सहरमा हेऱ्यौँ भने कुन बेला पानी आउँछ, त्यो पानीको पर्याप्त मात्रामा छ कि छैन र त्यो मात्राको पठाएको पानी जनताले विश्वास गरेर खाने पानी खाछन् छैन भन्दा आज हेर्नुहुन्छ भने घर त घर छोड्नुहोस्, एउटा डेरामा बस्ने मान्छे समेतको घरमा प्रत्येक घरमा रिसर्च गर्नुभयो भने तपाईँले जारको भेटिन्छ, जार भेटिन्छ।
जार भेटिन्छ।
त्यो मेलम्चीबाट वितरण गरेको पानीप्रति नेपाल सरकारले वितरण गरेको पानीप्रति विश्वास जनताले विश्वास नगरेर प्रत्येक नागरिकहरूले के खान्छन् भने जारको पानी र बोतलको पानी खाइरहेका छन्। त्यस कारणले त्यहाँको पानीको अवस्था नेपाल सरकार सुरु एकदम तपाईँको गम्भीर भएर पहिलो त्यहाँबाट सुरुवात गर्नुपर्छ। स्वच्छ सफा पानी त्यसलाई व्यवस्थित कसरी गर्नुपर्छ, त्यहाँ लागेको कर्मचारी साथीहरू लाग्नु भएको छ उहाँलाई, अन्यथा हामीले कर्मचारी हुनुहुन्छ उहाँलाई हेर्ने दृष्टिकोण अरू कोही होइन, हाम्रो नकारात्मक होइन, तर खानेपानी सेक्टरलाई कसरी बलियो बनाउनुपर्छ भन्ने कुरा र स्वच्छ जनतालाई पानी खुवाउनुपर्छ भन्ने उहाँहरूको पनि दायित्व हो। त्यो दायित्व पुरा गर्नलाई उहाँ अलिक सेन्सिटिभ हुनुहुन्न, सेन्सिटिभ हुनुपर्छ भन्ने हो। उहाँले 10,000 लिटर पानीलाई 100 रुपियाँ लाग्नु भएको छ मेलम्चीको दर रेट होइन। त्यो 10,000 पानीलाई एक लिटर पानीलाई एक पैसा पर्छ, 0.1 पैसा पर्छ भने पानी त सस्तो हो, तर सस्तो भएन के गर्नुहुन्छ, त्यो खाने लायक छ कि छैन? खाने लायक छैन। आज हेऱ्यौँ भने पाइप फुटेर तहस नहस भन्छ, कैयौँ दिन तपाईँको पाइप फुटेको हुन्छ। त्यो बनाउँदा संरचना जसरी व्यवस्थापन गर्नु पर्थ्यो, बाटाका बिचमा नरहने गरी साइडमा हुनुपर्थ्यो, मतलब गुरु योजना हुनुपर्थ्यो। यहाँ बाटो बन्दैछ, यसको साइडमा तपाईँको खानेपानी पाइप हुनुपर्थ्यो, हामीले खन्दा पुर्दा कहीँ टुटफुट भयो भने त्यहाँ खन्नालाई सजिलो हुनुपर्थ्यो। बिचौँ बिच बाटाहरूमा तपाईँको पाइपलाइन विस्तार भएका छन्। काठमाडौँ जस्तो सहरमा त्यहाँको डिजाइन मैले भने नि, मैले नेपाल सरकारले गर्ने डिजाइनै तपाईँको पल्टमा छ। दीर्घकालीन रूपमा योजनालाई दीर्घकालीन रूपमा यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने गुरु योजना नै छैन। त्यस कारणले अहिले तपाईँको के हो भन्नुहुन्छ भने काठमाडौँको खानेपानी नेपालमा उसको तर्फबाट हेऱ्यौँ भने जसरी तपाईँको स्वच्छ पानी हुनुपर्थ्यो त्यो हुन सकेको छैन, त्यो वितरण गर्न सकेको छैन।
हजुर, हस्। अब अन्त्यमा यो सबैका लागि सुरक्षित र भरपर्दो खानेपानीको लक्ष्य चाहिँ कहिलेसम्म हासिल होला त?
अब नेपाल सरकार र WHO को एउटा उसले निर्धार 2030सम्म, अहिले 25 चल्दै 2030सम्म स्वच्छ र एक घर एक धाराको अवधारणा भनेर भाषण चाहिँ गरिराखेको छ। त्यो भाषणै हो, सीमित हुन्छ हुँदैन। म तपाईँको आज नेपाल न्यूज 24मा बोलिराखेको छु, रेकर्ड पनि हुन्छ, सोध्नु होला। 2030सम्म स्वच्छ र एक घर एक धाराको पानी भयो भने सबैभन्दा पहिले मैले नेपाल सरकारलाई मालाल उनेर म आफै आउनेछु, तर हुँदैन, कुनै हालतमा हुँदैन। यो मेरो ठोकुवा हो, हुनै सक्दैन। त्यो 2030सम्म एक घर एक धारा स्वच्छ पानी हुनै सक्दैन। त्यो यो मोडालिटीको अहिलेको खानेपानीको मोडालिटीको हिसाबले नेपाल सरकारको बजेट विनियोजनले त्यसले गर्दा यो हुन सक्दैन। यो नहुन सक्नेको कुराको हुन सक्दैन भनेर पछि हट्ने होइन, फेरि निरन्तर हामी लागिरहने हो पैरवी गर्ने।
अब यो खानेपानी क्षेत्रमा पनि PPP मोडलहरू यस्तो कतिको लागू भएको छ छैन?
केही केही ठाउँमा PPP model भन्दा पनि प्राइभेट सेक्टरले मात्रै आफैले मात्रै लगानी गरेर दुई चार ठाउँ त्यस्तो गरेका छन्, तर सफल भएका छैनन्। अहिले के हो भने सबैभन्दा सफल भएको भनेको नेपाल सरकारले उपभोक्ता 2052 2029 सालमा खानेपानी विभाग स्थापना भएको 29 सालमा। त्यो 29 सालको डाटा कहिले तपाईँहरूले पनि खोज्नु होला, म तपाईँहरूलाई पनि उपलब्ध गराउन। 29 सालभन्दा पहिले खानेपानीको अवस्था कस्तो थियो र 29 साल विभागले खानेपानी विभाग गठन गरिसकेपछि 29 सालदेखि 52 सालसम्मको अवस्था खानेपानीको कस्तो थियो, तर 52 सालदेखि 82 सालसम्म आउने बेला उपभोक्ता समितिलाई 52 सालको एउटा पोलिसीले नीतिले के बनायो भने उपभोक्ता समितिलाई हस्तान्तरण गरी चलाउने भनेर बनायो। त्यो उपभोक्ता समितिले सञ्चालन गरेदेखि आजसम्मको पानीको फड्को कति मार्यो भन्ने कुरा त्यहाँबाट केन्द्रित हुन्छ। त्यस कारणले उपभोक्ता समितिले जसरी सञ्चालन गरेका छन्, जसरी व्यवस्थापन गरेका छन्, त्यो सबैभन्दा इफेक्टर, सबैभन्दा राम्रो छ। त्यस कारणले उपभोक्ता समितिलाई विघटन खारिजीको अवस्था होइन, त्यसलाई सम्मानित र पुरस्कृत र 4 लाख स्वयंसेवक खानेपानी सेक्टरमा काम गर्ने 4 लाख स्वयंसेवक छ, तिनलाई सम्मानजनक व्यवहार गरेर तिनलाई आज भनौँ नेपाल सरकारले परिचालन गर्यो भने खानेपानी व्यवस्थापनको लागि 2030 सम्मको मोडललाई पनि हामीले परिपूर्ति र हामीले व्यवस्थापनको बाटोमा हाम्रो सहयोग पुग्नेछ।
हजुर, अब अन्त्यमा आम दर्शकहरूलाई खानेपानी सम्बन्धी विषयमा केही भन्न चाहनुहुन्छ? यहाँको केही सुझाव?
पहिलो कुरा, देशभरिका खानेपानी उपभोक्ता समितिहरू हुनुहुन्छ, तपाईँहरू आफ्नो दायित्वभित्र जसरी पानी व्यवस्थापनको बाटोमा लाग्नु भएको छ आफ्नो दायित्व पुरा गर्नुहोस्, आफ्नो दायित्व पुरा गर्नुहोस् र त्यो दायित्व पुरा गर्ने गरिसकेपछि आफ्नो अधिकारका कुरामा सतर्क हुनुहोस्। अब नेपाल सरकारले
जो अब खानेपानीबाट वञ्चित हुनुहुन्छ अथवा खोला नालाको पानी पिउनु पर्ने हुन्छ, उहाँहरूलाई चाहिँ अलिकति शुद्धताको पनि धेरै ज्ञान नहुन सक्छ होइन? यो जनचेतनाको हिसाबले पानी शुद्धिकरणको लागि।
त्यसपछि आम जनताले जसैले जसरी पाइपलाइनबाट खानु भएको छ त्यो पानी स्वच्छता छ कि छैन त्यसको मोनिटर गर्ने ठाउँ, त्यसको निगरानी गर्ने ठाउँ पनि खोज्नुहोस् र तपाईँहरूले खानेपानी चेक गराउनुहोस्। प्रत्येक ल्याबमा गराएर चेक गराउनुहोस्, खाने लायक चाहिँ छैन, खाने लायक छैन भने त्यसलाई कसरी खाने या उमालेर खाने कि के गरी खाने त्यसको पनि एउटा अभियान चलाउनुहोस्। र जसमा पाइपबाट खानु भएको छैन, प्रत्येक तपाईँको नागरिकले, तपाईँको 40% नागरिकले जो कुवाबाट पानीबाट खानुभएको छ त्यो प्रत्यक्ष नखानुहोस्। त्यो किन नखानुहोस् भने खाने लायक छैन, त्यसले हामीलाई तत्काल झाडापखाला लागे मात्रै असर गर्यो भन्छौँ, त्यसलाई दीर्घकालीन लाग्ने रोगमा लागिराखेको छ। त्यस कारणले त्यसलाई उमालेर मात्रै पानी प्रयोग गर्नुहोस्। पानी प्रयोग गर्यो भने मात्रै हाम्रो स्वच्छता हुन्छ। अर्को कुरा के हो भन्नुहुन्छ भने जनताले जसरी व्यवस्थापन गरेर पानी खाइरहेका छन् त्यसप्रति नेपाल सरकार गम्भीर होस् र हामीले उठाएका मुद्दा एकदम भने नि हामीले एकदम संवेदनशील भएर एकदम जनताले त्यो अहिले पाएका जो तपाईँको कर भ्याटका कुरा छन्, स्वच्छ पानीका कुरा छन्, यसप्रति एकदम हाम्रो पनि निरन्तरता छ। यदि हाम्रा मागहरू सुनिएन, उपभोक्ता समितिलाई विघटन र खारिजीको अवस्थासम्म पुर्याउने अवस्था भयो भने नेपाल सरकारसँग हाम्रो द्वन्द्व होइन, अभियान चल्छ। त्यो अभियान थेग्नलाई पनि नेपाल सरकार तयार होस्। यो अल्टिमेटम होइन, हामीले त के भनेको छौँ हाम्रा मुद्दाहरू मागहरू पुरा हुन्छन् भन्ने कुरा छ। आम रूपमा नेपाली जनतालाई हाम्रो हक अधिकारका लागि लड्नुपर्ने अवस्था आयो भने तपाईँ पनि तयार हुनुहोस् र जनतालाई स्वच्छ पानी खुवाउने अधिकार हो हाम्रो। हामी दायित्वभित्र बसेका, त्यो दायित्व कतै तपाईँ हामी उपभोक्ता समितिहरू दायाँ बायाँ नहुनुहोस्, दायित्वभित्र आफ्नो कर्तव्य पुरा गरेर बस्नुहोस् भन्ने आह्वान गर्न चाहन्छु।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। जस्तो खानेपानी जस्तो संवेदनशीलका विषयमा कुरा उठाउनु भएको छ, यसलाई निरन्तरता दिनुहोस्। यो त एउटा अभियान हो, देशको सबैभन्दा महत्त्वपूर्ण चिज हो। पानी पहिलो प्रायोरिटी हुन्छ, त्यो पहिलो प्रायोरिटीलाई तपाईँको मिडिया मार्फत आज पहिलो उ गर्नुभएको छ, यसलाई निरन्तरता तपाईँहरूको अभियान खबरदारी, हामीले पनि कहाँ के गलत गरेका छौँ त्यसको खबरदारी र नेपाल सरकारलाई पनि खबरदारी गर्ने तपाईँहरूको दायित्व हो। त्यो दायित्वभित्र बस्नुहुनेछ भन्ने भनाइराख्दै राष्ट्रिय साना शहरी खानेपानी महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामीले खानेपानी क्षेत्रमा देखिएका समस्याको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।